नमस्कार, सलसत पाठशालामा यहाँहरूलाई स्वागत छ। दशैंको अवसरमा हामीले एउटा सानो कविता लिएर आएका छौँ। शीर्षक छ, पहिलाको जस्तै दशैं फेरि फर्काउन सकिँदैन र। कविता यस प्रकार छ। जब म सानो थिएँ, दशैंमा एउटा रौनक थियो। टाढा टाढाबाट दाजु भाउजू काका काकीहरू आउँथे। भाइ बहिनी र दाइ दिदीहरूसँग म पनि रमाउँथेँ। पहाडको एउटा सानो र सुन्दर ठाउँमा मेरो घर थियो। घरहरू टाढा थिए, तर हामी एकै ठाउँमा भेला भएर दशैं मनाउँथ्यौँ। मिलेर लिङ्गेपिङ र रोटेपिङ हाल्थ्यौँ। रातो माटो र कमेरोले घर लिप्थ्यौँ। खोटो पकाएर झ्याल ढोकामा लगाउँथ्यौँ अनि भित्तामा पुरेनीले बुट्टा कोत्थ्यौँ। घटस्थापनामा जमरा राखेदेखि नै देवीको पूजा सुरु हुन्थ्यो। फुलपातीमा फुल अक्षता लिएर मन्दिर जान्थ्यौँ र घरमा फुलपाती लिएर आउँथ्यौँ। अष्टमी नवमीमा कुबिन्डा र घिरौलाको बलि दिन्थ्यौँ। दशैंमा आफ्नै घरमा बनेका परिकार पाक्थे। दशैंको लागि खसी बोका पालिन्थ्यो। सेलरोटी, कुराउनी र खिर खाइन्थ्यो। बाबाले किनिदिएका लुगा लगाएर अनि आमाले बनाएका परिकार खाएर साथीभाइसँग रमाउँदै पिङ खेल्दै गाउँ डुल्दाको मजा बेग्लै थियो। दशमीको दिनमा सबैको घरमा गएर टीका लगाउने, आशीर्वाद थाप्ने चलन थियो। गाउँघरका दाजुभाइ दिदीबहिनी आउँदा सत्कार गरिन्थ्यो। घरमा पाकेको मिठो छोको सबैले बाँडेर खाइन्थ्यो। घरहरू टाढा भए पनि मनहरू नजिक थिए, सामिप्यता थियो। अहिले म प्रौढ भइसकेँ। बुबा मात्र होइन, हजुरबुबा पनि भइसकेँ। गाउँबाट सहर झरिसकेँ। सहरमा घरहरू जोडिएका छन्। घरमा बुढाबुढी मात्र छन्। छोराछोरीहरू टाढा छन्, विदेश छन्। घरहरू जोडिए पनि मनहरू टाढा छन्। गाउँको उबेलाको जस्तो आफ्नोपन सहरमा हुँदैन, यो बेलामा छैन। टीका लगाउन पनि नजिकको आफन्त बाहेक छिमेकीमा जान छोडियो। आशीर्वादलाई दक्षिणामा नाप्न थालियो, दक्षिणालाई कोसेलीसँग। तर छिमेकीको महत्त्व घट्दै गयो। हामी कृत्रिमतामा रमाउन थाल्यौँ। प्रदेश गएकाहरू आउन छाडे। त्यति मात्र कहाँ हो र, देशैभित्र रहेका पनि घरमा आउन छाडे। चाडपर्व, इष्टमित्र, आफन्तभन्दा मनहरू पैसामा धुपुरे। समय बदलियो, दशैं मान्ने तरिका बदलियो। कसैले देखासेखीमा हैसियतभन्दा बढी गर्न थाले। मानिसहरूले घाँटी हेरेर हाड निल्न छाडे। मैले मेरो नाति र नातिनीलाई हाम्रो पालाको दशैं सुनाएँ। उनीहरूले ध्यान दिएर सुने। मनमा त खै के कुन्नी गुने, तर एउटा प्रश्न सोधे, हजुर बुबा, फेरि पहिलेको जस्तो दशैं फर्काउन सकिँदैन र? सकिँदैन र?